Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले अङ्ग्रेजी बोल्नको लागि जान्नै पर्ने शब्दहरूको प्र्याक्टिस गर्नेछौँ। ओके, यस्ता शब्दहरू तपाईले कुनै पनि सेन्टेन्सहरू बनाउनुहुन्छ त्यो सेन्टेन्समा प्रयोग हामीले गर्छौँ। ओके, सो तपाई भिडियोलाई इन्डसम्म हेर्नुहोला र सँगसँगै हामीले अर्थ र यसको प्रयोग पनि जान्नेछौँ। ओके, सुरु गरौँ। Let's get started. पहिलो छ अन। अन भनेको मा, माथि यसको अर्थ हुन्छ। एकदमै धेरै प्रयोग हुन्छ र तपाईले चाहिँ कुन अवस्थामा चाहिँ प्रयोग गर्ने त त्यो पनि जान्नु एकदमै आवश्यक छ। ओके, सो अन भनेको मा, माथि। हामीले अनको एउटा प्रयोग चाहिँ डे बताउँदाखेरि चाहिँ प्रयोग गर्छौँ, हैन? डे जस्तो म तिमीलाई आइतबार भेट्नेछु भन्नु पर्यो भने चाहिँ I will meet you on Sunday. Okay, कुनै पनि डेको दिनको अगाडि बोल्नु पर्यो भने चाहिँ अनको प्रयोग गर्ने। I will meet you on Sunday. अर्को छ डेट, मिति। कुनै तपाईले चाहिँ मिति डेटको अगाडि पनि हामीले इनको प्रयोग, अनको प्रयोग गर्ने। जस्तो म आफ्नो जन्मदिन 15 जनवरीमा मनाउँछु बोल्नु पर्यो। I celebrate my birthday on 15th of January. I celebrate my birthday on 15th of January. Okay, अर्को छ डेटको अगाडि है, कुनै यो मन्थको अगाडि नभएर चाहिँ डेट, डेट कहिले त 5th, 15 जनवरी। ओके, 15 अगाडि चाहिँ के लगाउने त अनको प्रयोग गर्ने। फेरि महिनाको अगाडि फेरि अनको प्रयोग चाहिँ हुँदैन है त। सो के हो त स्पेसिफिक डेटको अगाडि चाहिँ हामीले अनको प्रयोग गर्ने। र अर्को हुन्छ फेस्टिभल, कुनै चाडपर्वको बारेमा पनि हामीले बताउँदाखेरि चाहिँ त्यसको अगाडि पनि हामीले अनको प्रयोग गर्छौँ। जस्तो म तिमीलाई रक्षाबन्धनमा भेट्नेछु, I will meet you on Raksha Bandhan. I will meet you on Raksha Bandhan. Okay, र अर्को प्रयोग हामीले अनको कति बेला गर्छौँ त जब एक अब्जेक्टको माथि अर्को अब्जेक्ट राखेको छ भने चाहिँ। जस्तो साइडमा तपाईँले टेबल देख्नु भएको छ, टेबलको माथि के छ त किताबहरू छन्। किताब टेबल एउटा वस्तु हो, अब्जेक्ट हो, त्यसको माथि पनि अर्को वस्तु राखिएको छ हैन। अब हामीले भन्दा किताबहरू टेबलमा छन् बोल्नु पर्यो भने the books are on the table. The books are on the table. Okay, so हामीले अनको प्रयोग जान्यौँ। एट, एट भनेको मा। कति बेला त जब टाइमको बारेमा बताउनु पर्यो, समयको बारेमा बताउनु पर्यो भने त्यसको अगाडि चाहिँ एटको प्रयोग गर्ने। जस्तो ऊ 5 बजे उठ्छ, he gets up at 5 o'clock. He gets up at 5 o'clock. अर्को स्पेसिफिक प्लेस, ओके, कुनै विशिष्ट ठाउँमा तपाईँले बोल्नु पर्यो भने चाहिँ एटको प्रयोग गर्ने। जस्तो मैले उहाँलाई एयरपोर्टमा भेटेँ, I met him at the airport. I met him at the airport. अर्को छ स्मल प्लेसेसहरूमा, सानो ठाउँहरूमा, ठुलो ठाउँमा तपाईँले बोल्नु पर्यो भने इनको प्रयोग गर्ने। अब सानो ठाउँ बोल्नु पर्यो भने चाहिँ एटको प्रयोग गर्ने। एट कुनै पनि सानो ठाउँको अगाडि चाहिँ हामीले एटको प्रयोग गर्ने। म काठमाडौँको कलङ्कीमा बस्छु भन्नु पर्यो। काठमाडौँ एउटा के हो त जिल्ला हो। त्यो काठमाडौँभित्र अर्को सानो के ठाउँ छ त कलङ्की छ। त्यो कलङ्कीको अगाडि हामीले के लगाउनु त एटको प्रयोग। जस्तो example, I live at Kalanki in Kathmandu. म कलङ्कीमा बस्छु जुन चाहिँ काठमाडौँभित्र पर्छ। ओके, सो काठमाडौँ भनेको ठुलो भयो, हामीले इन प्रयोग गऱ्यौँ। त्यो काठमाडौँभित्रको एउटा गल्ली, एउटा ठाउँ जो हो, जुन चाहिँ के हो त कलङ्की हो, त्यसको अगाडि चाहिँ के लाउने त एटको प्रयोग गर्ने। ओके, र अर्को चाहिँ एटको प्रयोग बिफोर स्किल, कुनै पनि सेपको अगाडि बोल्नु पर्यो भने चाहिँ, जस्तो म अङ्ग्रेजीमा राम्रो छु बोल्नु पर्यो, I am good at English. म लेख्नमा राम्रो छु, I am bad, नराम्रो छु, I am bad at writing. Sandeep Lamichhane क्रिकेटमा राम्रो छन् बोल्नु पर्यो, Sandeep Lamichhane is good at cricket. कुनै पनि सिपको स्किलको अगाडि हामीले बोल्नु पर्यो भने चाहिँ एटको प्रयोग गर्ने। ओके, ऊ म्याथमा राम्रो छ हैन, एकदमै जानेको छ म्याथ भनेर बोल्नु पर्यो भने he is good at math. Okay, अब जानु इनको प्रयोग। इनको प्रयोग के हुन्छ त? अर्थ मा, अर्को हुन्छ भित्र।
इनको प्रयोग कति बेला गरिन्छ त? इयर अनि मन्थ, वर्ष र महिनाको अगाडि चाहिँ हामीले इनको प्रयोग गर्छौँ। जस्तो म जनवरीमा जन्मेको हुँ, I was born in January. I was born in January. अब तपाईँले कुनै स्पेसिफिक टाइम, अब 1 जनवरी भन्नु पर्यो भने चाहिँ के त एकको अगाडि चाहिँ हामीले के प्रयोग गर्छौँ त? अनको प्रयोग गर्छौँ नि, हैन? सो मन्थ र इयरको अगाडि चाहिँ के प्रयोग गर्ने त? इनको प्रयोग गर्ने। र अर्को चाहिँ बिग प्लेस, कुनै ठुलो ठाउँको अगाडि पनि इनको प्रयोग गर्ने। म काठमाडौँमा बस्छु, I live in Kathmandu. Okay. र अर्को डे पार्ट्स, ओके, दिनको भागहरू, जस्तो कि बिहानमा, दिउँसोमा, साँझमा भन्नु पर्यो भने जस्तो म तिमीलाई साँझमा भेट्नेछु, I will see you in the evening. I will see you in the evening. र अर्को प्रयोग चाहिँ हामीले इनको कति बेला गर्ने त? जब कुनै एक वस्तु कुनै अर्को वस्तुबाट चारैतिरबाट घेरिएको हुन्छ। ओके, जस्तो रुमभित्र बोल्दाखेरि पनि, किनकि त्यहाँ सबैबाट घेरिएको हुन्छ नि त, हैन? कुनै ठाउँ यस्तो ठाउँ जस्तो पोखरीमा सबैतिर घेरिएको छ, त्यो भित्र बोल्नु पर्यो भने जस्तो बक्सको भित्र हुन्छ एउटा, हैन? त्यति जस्तो पोखरीमा माछा छन्, there are fish in the pond. हामी कक्षामा छौँ, we are in the class. अब कक्षाभित्र पनि वरिपरि घेरिएको ठाउँ हुन्छ, त्यो भित्र भनेर बोल्नु पर्यो भने इनको प्रयोग गर्ने त्यति बेला we are in the class. कुनै वस्तुको भित्र, जस्तो मैले कम्प्युटरमा फोटो देखेँ, I saw the pic in computer. Okay, computer के हो त? एउटा वस्तु हो, त्यसको भित्र भन्नु पर्यो भने चाहिँ इनको प्रयोग गर्ने। ओके, अर्को छ बाई। बाई भनेको द्वारा। ओके, द्वारा यो कति बेला त यो प्यासिभ भोइसमा परेको हुन्छ, जस्तो कुनै कुराद्वारा भन्नु पर्यो भने हामीलाई म्यानेजरद्वारा जानकारी गराइयो, we were informed by manager. We were informed by manager. कुनै पनि निश्चित समय, कुनै टाइम भन्नु पर्यो, जस्तो हामी यो बिहानसम्म टुङ्गाउनेछौँ, we will finish it by morning. We will finish it by morning. नजिकमा छेउमा बोल्नु पर्यो, म उसको छेउमा उभिरहेको थिएँ, I was standing by him. I was standing by him. Okay, so यो बाईको प्रयोग। आउटसाइड, आउटसाइड भनेको को बाहिर। आउटसाइडको प्रयोग त्यहाँ हुन्छ जब कुनै वस्तु बाहिर हुन्छ र त्यसतिर हामीले दर्शाउने हो। जस्तो जब कुनै चिजको कुनै आकृति जस्ट बाहिर छ, म तपाईँको अफिस बाहिर छु भन्नु पर्यो, I am outside your office. I am outside your office. कुनै वस्तुको जब बाहिर भन्नु पर्यो भने चाहिँ। ओके, फर, फर भनेको को लागि। ओके, जस्तो कति बेला प्रयोग गर्ने त समय अवधि, कुनै पनि ड्युरेसन, समय एउटा अवधि हुन्छ त्यसको बारेमा। जस्तो इक्जाम्पल, राम 2 घन्टादेखि हिँडिरहेको छ, त्यो समय अवधि कति हो त? 2 घन्टा हो, duration, time duration. Okay, Ram has been working for 2 hours. यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको सेन्टेन्स छ। ओके, फरको सेन्स र फरको प्रयोग चाहिँ Ram has been working for 2 hours. अर्को हुन्छ उद्देश्य, पर्पसको, के को उद्देश्य त? जस्तो इक्जाम्पल, म अध्ययनका लागि काठमाडौँ जाँदैछु, I am going to Kathmandu for study. हैन, म काठमाडौँ जाँदैछु, के को लागि जाँदैछु त? अध्ययनको लागि। त्यो पर्पस के त? स्टडी हो। त्यो पर्पसको अगाडि पनि फरको प्रयोग गर्ने, I am going to Kathmandu for study. अर्को हुन्छ मूल्य बताउनको लागि, प्राइस। जस्तो मैले यो कलम 10 रुपैयाँमा किनेको हुँ, I bought this pen for 10 rupees. I bought this pen for 10 rupees. With, with भनेको को लागि, साथसँग वा वस्तु वा व्यक्तिसँग के हुन्छ त? विथको प्रयोग हुन्छ। म सधैँ तिम्रो साथमा छु, I am always with you. I am always with you. कारण, कुनै कज हुन्छ नि, उनका आँखा आँसुको कारणले राता छन्, के कारणले त? आँसुको। Her eyes are red with tears. Her eyes red with tears. कुनै चिजको प्रयोग गरेर केही गर्नु, जस्तो उसले पेन्सिलले पत्र लेख्यो, कुनै एउटा चिजको प्रयोग गरेर चाहिँ अर्को केही गर्नु, हैन? एउटा चिज के हो त? पेन्सिल हो। पेन्सिललाई प्रयोग गरेर के गर्यो त? पत्र लेख्यो भने। जस्तो he wrote a letter with pencil. He Wrote a letter with pencil. To, टुको प्रयोग चाहिँ को तिर, डाइरेक्सनको दिशा अथवा को तिर, जस्तो म विद्यालयतिर हैन, कतातिर कुनै डाइरेक्सन बताउनु पर्यो भने चाहिँ कुनै तर्फ भन्नु पर्यो हैन। I go to school, I go to school. Point of time सम्म, पोइन्ट अफ टाइम, ओके, निश्चित समय। जस्तो उसले दिउँसो 2 बजेदेखि 4 बजीसम्म टिभी हेर्छ। He watches TV from 2 p.m. to 4 p.m. Okay, 3 p.m. छ 4 p.m. Infinitive verb, जस्तो दुईवटा भर्बको बिचमा टु लाग्छ। जस्तो हामीलाई किताब पढ्न मनपर्छ, we like to read books. यहाँ लाइक पनि एउटा भर्ब हो, रिड पनि एउटा भर्ब हो। सो त्यसको बिचमा चाहिँ हामी दुईवटा भर्ब एकैचोटि प्रयोग गर्नु पर्यो भने चाहिँ बिचमा चाहिँ टुको प्रयोग गर्ने। Okay, we like to read books. Before भनेको को, अघि, पहिले हैन। जस्तो ऊ 8 बजे अघि नै आयो, he came before 8 o'clock, he came before 8 o'clock. In front of भनेको को अगाडि, ऊ मेरो अगाडि बसेको छ, he sitting in front of me, he is sitting in front of me. After भनेको को पछि, ऊ मेरो पछि आयो, he came after me, he came after me. Above भनेको माथि, अधिक उचाइमा माथि भन्नु पर्यो भने चाहिँ चन्द्रमा हाम्रो टाउको माथि छ, the moon is above our head, the moon is above our head भन्दा माथि भन्नु पर्यो भने चाहिँ कुनै स्तर हैन, कुनै लेभलको माथि भन्नु पर्यो, एउटा लेभल हुन्छ त्यसको माथि। त्यो नदी खतराको निशानभन्दा माथि बगिरहेको थियो, that river was flowing above the danger mark. अर्को हुन्छ सूची, लिस्टमा माथि हैन। मेरो नाम उसको नामभन्दा माथि छ, my name is above his name, my name is above his name. Beside भनेको छेउमा, राज मेरो छेउमा बसेको छ, Raj is sitting beside me, Raj is sitting beside me. Behind भनेको पछाडि, उसको घर मेरो घरको पछाडि छ, his house is just behind my house, his house is just behind my house. Upon भनेको को माथि वा मा, जब एक वस्तु अर्को वस्तुमा गतिशील अवस्थामा आउँछ भने, मुभिङ हैन आउँछ भने चाहिँ त्यस्तो अवस्थामा अपनको प्रयोग हुन्छ। र अपनको ठाउँमा तपाईँले अन्टुको पनि प्रयोग गर्न सक्नुहुन्छ, कुनै चाहिँ मुभिङ भएर चाहिँ हुन्छ भने चाहिँ। ओके, बिरालो टेबलमा हाम फाल्यो, टेबलमा हाम फाल्छ कति त यस्तो फाट्ट भएर जान्छ नि त मुभिङ भएर, त्यति बेला चाहिँ हामीले अपन वा अन्टुको प्रयोग गर्ने। The cat jump upon the table वा अन्टु the table. Between भनेको दुई वस्तुको बिचमा प्रयोग गर्दाखेरि चाहिँ ऊ राम र हरिको बिचमा छ, he is between Ram and Hari, he is between Ram and Hari. Among दुईभन्दा धेरैको बिचमा, म 50 जनाको बिचमा थिएँ, I was among 50 people, I was among 50 people. Under भनेको मुनि, तल, जब कुनै वस्तु अर्को वस्तुको तल तर पूर्ण रूपमा नछोइकन त्यस्तो अवस्थामा अन्डरको प्रयोग हुन्छ। जस्तो राम खाटमुनि लुकेको छ, Ram is hidden under the bed, Ram is hidden under the bed. 19 अर्को छ ओभर। ओभर भनेको को माथि, हाम्रो टाउको माथि छत छ, there is a roof over our heads, there is a roof over our heads. अब अरू पनि केही कन्जक्सन वर्डहरू जानु जुन हामीले हरेक दिन बोल्नको लागि चाहिँ आवश्यक हुन्छन्। कुनै पनि सेन्टेन्सलाई तपाईँले कुनै पनि दुईवटा शब्दहरूलाई जोड्नु पर्यो, सेन्टेन्सलाई जोड्नु पर्यो, क्लजेसलाई जोड्नु पर्यो भने चाहिँ कन्जक्सन बिना चाहिँ पोसिबल नै छैन। ओके, तपाईँले छोटो सेन्टेन्सलाई त्यसलाई लामो गराएर बोल्न चाहनुहुन्छ भने तपाईँले यही कन्जक्सन वर्ड जान्नु एकदमै आवश्यक छ। सो हामीले जानौँ त्यस्ता बेसिक कन्जक्सन जुन हामी आफ्नो डेली लाइफमा चाहिँ प्रयोग गर्छौँ। ओके, जस्तो पहिलो छ एन्ड। एन्डको अर्थ हुन्छ र, अनि, तथा। Okay, she is singing and dancing, उनी गाइरहेकी छिन् र नाचिरहेकी छिन्। गाउनु र नाच्नुलाई चाहिँ यसले जोडेको छ, गाइरहेकी छिन् र नाचिरहेकी, एकैचोटि बोल्नु पर्यो। नभए she is singing, she is dancing दुईटा सेन्टेन्स हो, नाची पनि रहेकी छिन् र गाइरहेकी पनि छिन् भन्नु पर्यो भने एकैचोटि बोल्ने गर्छौँ। So she is singing and dancing. But भनेको तर, I wanted to go but it was raining, म जान चाहन्थेँ तर पानी परिरहेको थियो। I wanted to go but it was raining. Or भनेको वा अथवा, you can call me or send a message, तिमीले मलाई फोन गर्न सक्छौ वा सन्देश पठाउन सक्छौ, हैन।
अथवा वा दुईटा मध्ये कुनै एउटा गर्न सक्छौ भन्नु पर्यो भने you can call me or send a message. In case भनेको भएमा। Take an umbrella in case it rains. Take an umbrella in case it rains. पानी परेमा छाता लैजाऊ। अदरवाइज, अदरवाइज भनेको अन्यथा, नत्र। Go fast, otherwise you will be late. छिटो जाऊ अन्यथा वा नत्र तपाईँलाई ढिलो हुनेछ। Go fast, otherwise you will be late. As भनेको जस्तो, जस्तै हैन। Do as I say, मैले भनेको जस्तै गर। Do as I say. Still भनेको अझै, अझै पनि। There are still a lot of dishes on the table. टेबलमा अझै पनि धेरै परिकारहरू छन्। अल्सो भनेको पनि, साथै, समेत। Manoj can also speak English. Manoj अङ्ग्रेजी पनि बोल्न सक्छन्। एज वेल एज साथ साथै। She writes poems as well as novels. She writes poems as well as novels. उनी कविताको साथसाथै उपन्यास पनि लेख्छिन्। इफ भनेको यदि। If you study well, you will pass the exam. If you study well, you will pass the exam. यदि तिमी राम्रोसँग पढ्छौ भने तिमी परीक्षा पास गर्छौ। When जब वा जहिले। When you came into my life, my life changed. जब तिमी मेरो जीवनमा आयौ, मेरो जीवन बदलियो। When you came into my life, my life changed. So त्यसैले। It was raining, so we stayed indoors. पानी परिरहेको थियो, त्यसैले हामी भित्रै बस्यौँ। आफ्टर भनेको त्यसपछि। She cleaned the room after everyone left. सबैजना गएपछि उनले कोठा सफा गरिन्। बिफोर भनेको अघि, अगाडि। Finish your homework before you play. खेल्नु अघि आफ्नो गृह कार्य पुरा गर। दो भनेको यद्यपि। Though he was tired, he kept working. Though he was tired, he kept working. ऊ थाकेको थियो यद्यपि ऊ काम गरिरह्यो। Because भनेको किनभने। I stayed home because I was tired. I stayed home because I was tired. म घरमै बसेँ किनभने म थाकेको थिएँ। अनलेस भनेको जबसम्म, यदि होइन भने, हैन, कुनै कन्डिसनमा। He won't go unless he is compelled. He won't go unless he is compelled. उसलाई बाध्य नगराएसम्म ऊ जाने छैन। Therefore त्यसैले, त्यसकारण। We are too late, therefore we should go now. We are too late, therefore we should go now. हामी धेरै ढिला छौँ, त्यसकारण हामी अब जानुपर्छ। While भनेको जब कि जब। She was reading a book while he was cooking. उनी किताब पढिरहेकी थिइन् जबकि ऊ खाना पकाइरहेको थियो। As if भनेको मानौ, जस्तो कि। He behaves as if he owns the place. ऊ यो ठाउँको मालिक भए जस्तो व्यवहार गर्छ। Whereas भनेको जबकि। He likes tea whereas she prefers coffee. उसलाई चिया मनपर्छ जबकि उनलाई कफी मनपर्छ। As far as भनेको जहाँसम्म। As far as I know, he is a good person. जहाँसम्म मलाई थाहा छ, ऊ असल व्यक्ति हो। As far as I know, he is a good person. Wherever भनेको जहाँसुकै। Wherever you want to go, you can go. Wherever you want to go, you can go. तिमीलाई जहाँसुकै जान मन लाग्छ तिमी जान सक्छौ। Either or कि या त, हैन, कि त हो कि त यो भन्ने दुईटा मध्ये कुनै एउटा बोल्नु पर्यो भने जस्तो either you are wrong or he is, कि तिमी गलत छौ कि ऊ गलत छ, दुईटा मध्ये चाहिँ एउटा गलत छ भन्नु पर्यो भने। ओके, नाइदर नर भनेको के हो त? दुईटा मध्ये कुनै पनि होइन, हैन, न यो न त्यो। He is neither happy nor sad. ऊ न त खुसी छ न त दुखी छ। ऊ खुसी पनि छैन दुखी पनि छैन, दुइटै छैन। He is neither happy nor sad. Both and र दुवै। I was both tired and hungry. म थकित र भोको दुवै थिएँ। She is both intelligent and hardworking. उनी दुइटै छिन्, होसियार पनि छिन्, मेहनती पनि छिन्। Okay, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र तपाईँले चाहिँ यस वर्डहरूलाई प्रयोग गरेर तपाईँ दैनिक बोल्दाखेरि प्रयोग गर्ने सेन्टेन्समा चाहिँ प्रयोग गरेर बोल्न स्टार्ट गर्नुहोला। ओके, 2 देखि 3वटा सेन्टेन्स तपाईँले डेली बोल्न सक्नुहुन्छ है त। यदि तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। Thank you so much for watching.